ग्लोबल नेपाल, विश्वभरका खबर। गुगलले नेपालको नयाँ क्षेत्रफल देखाएको छ। नेपालले आधिकारिक रूपमा नेपालको भूभाग लिम्पियाधुरा, कालापानी र लिपुलेखसम्म भएको नक्सा सार्वजनिक गरेसँगै गुगल सर्च इन्जिनले नेपालको नयाँ क्षेत्रफल देखाउन थालेको हो। गुगलमा एरिया अफ नेपाल भनेर सर्च गर्दा 1,47,516 वर्ग किलोमिटर क्षेत्रफल देखाउँछ। नेपालले गत बुधबार जेठ 7 मा लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नयाँ नक्सा सार्वजनिक गरेको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले उक्त नक्सा सार्वजनिक गर्नुभएको थियो। नक्सामा नेपालको उत्तरी, पूर्वीय, पश्चिमी र दक्षिणी अन्तर्राष्ट्रिय सीमासहित राजनीतिक र प्रशासनिक प्रबन्ध पनि समेटिएको छ। यसअघि जेठ 5 गते सोमबार बसेको मन्त्री परिषद बैठकले लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नयाँ नक्सा पारित गर्दै सार्वजनिक गर्ने निर्णय गरेको थियो। गत जेठ 2 गते सरकारले नीति तथा कार्यक्रम संसदमा पेश गर्दा पनि भारतले अतिक्रमण गरेको लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायत भूभाग समेटेर नयाँ नक्सा जारी गर्ने घोषणा गरेको थियो। यसअघि भारतले नेपालको लिपुलेख हुँदै चीनको मानसरोवर जाने सडक बनाएपछि सर्वत्र आक्रोश चुलिएको छ। नेपाल सरकारले भारतको उक्त कदमप्रति आपत्ति जनाउँदै कूटनीतिक नोट समेत पठाएको थियो। गुगलले देखाएको उक्त क्षेत्रफल विकिपिडियाको हो। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता गगन थापाले भारतीय प्राध्यापक डाक्टर सुखदेव मुनिलाई नेपालको निर्णय क्षमतामाथि अनावश्यक प्रश्न नगर्न चेतावनी दिनुभएको छ। भारतमा नेपाल मामिलाका जानकार मानिने मुनिले नेपालले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहित नयाँ नक्सा एकपक्षीय रूपमा जारी गरेको टिप्पणी गरेपछि थापाले मुनिलाई जवाफ दिनुभएको हो। मुनिको ट्वीटमा जवाफ फर्काउँदै पूर्व मन्त्री समेत रहनुभएका सांसद थापाले लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको भूभाग हो र यस सम्बन्धमा नेपाल सरकारले चालेको कदममा नेपाली कांग्रेसको दृढतापूर्वक साथ रहेको प्रश्न पार्नु भएको छ। मुनिले प्रधानमन्त्री केपी शर्मा ओलीले भारतबाट आएको कोरोना भाइरस कडा र चीनको भाइरस नरम भनेर गरेको टिप्पणीमा भने थापाले प्रधानमन्त्री ओलीको उक्त अभिव्यक्तिलाई अवैज्ञानिक भन्दै आफूहरू पनि यस कुरामा असहमत रहेको बताउनु भएको छ। मुनिले भने आफ्नो ट्वीटमा प्रधानमन्त्री ओलीले संसदमा भारतीय प्रतीक चिन्ह र कोरोना भाइरसका बारेमा गरेको वक्तव्यको आलोचना गर्दै चिनिया उक्साहटमा नयाँ नक्सा निकालेको र यो मान्नै नहुने टिप्पणी गरेका थिए। मुनिलाई जवाफ दिनु अगावै गरेको अर्को ट्वीटमा भने थापाले प्रधानमन्त्रीको भाष शैलीप्रति विमति जनाउँदै लेख्नु भएको छ, आफ्नो पदीय मर्यादा बिर्सेर गैर जिम्मेवारपूर्ण ढंगले क्षुद्र बोल्ने प्रधानमन्त्री केपी ओलीको बानीले कसरी नेपाली पक्षलाई अनावश्यक रक्षात्मक बनाउँदो रहेछ भनेर पनि बुझ्नुहोला। नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले एक भारतीय टेलिभिजनलाई दिएको अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले गरेको कोरोना भाइरस सम्बन्धी टिप्पणीको रक्षा गर्न नसकिएको सन्दर्भमा उहाँले यो ट्वीट गर्नुभएको थियो। थापाले सीमा विवादबारे कांग्रेसको धारणामा थप स्पष्ट हुन चाहनेले भारतीय टेलिभिजन च्यानल रिपब्लिक टिभीमा कांग्रेस नेता रिजालको अन्तर्वार्ता हेर्न आग्रह गर्दै ट्वीट गर्नुभएको थियो।